भिआइपी अथवा विशेष व्यक्तित्वहरू भन्छु नि, मलाई के लाग्छ भने हरेक मानिस नै विशेष व्यक्तित्व हो।
करिश्मा दिदीको आफ्नो छोरीको भन्दा धेरै नम्बर आयो अरे।
कविस मेरो अगाडि राम्रो भनिरहनु भएको छ, त्यसैले म एकदम खुसी छु होइन।
अहिले के
छु त म अलिकति निराश छु योमा। I think म यो यसको लागि अलि फिट छैन, किनकि मलाई त्यस्तो त्यो हुन्छ नि एउटा ट्याक्टिस हुन्छ नि, एउटा त्यो डिप्लोमेटिक वेहरू आउँदैन।
डिप्लोमेटिक
त्यस मैले इच्छा जाहिर गर्छु अनि is it possible भनेर सोध्छु उसलाई, why not? उसको मुखबाट मैले नाइ भन्ने शब्दै सुनेको छैन कि पढ्न बिचरा म अब उसलाई त्यस्तो गर्न खोजेँ होइन। मम्मी छोरीको 3 दिन भयो मैले उसँग राम्रोसँग कुरा गरेको छैन, आज बेलुका गएर गर्छु होला।
त्यो टाइपको
मेरो योभन्दा पनि राम्रो मार्क्स आउँथ्यो होला। मेरो पनि दुईवटा जस्तो एक दिनमा लेट पुगेँ एक्जाम हल, सोसल मेरो बिग्रियो होला जस्तो लाग्छ। एउटा चाहिँ पपुलेसनको मैले पछि स्विच गरेर गराएको थिएँ, जसले गर्दा त्यो किताब थ्रु जान पाएको थिइनँ म, अन्दाजकै भरमा लेखेको हुनाले त्यो दुईवटामा चाहिँ अलिक जस्तो लाग्यो मलाई क्या अहिले। So we are proud mumsy, strong mom.
त्यो रमाइलो part पनि हुन्छ। अनि
राम्रो आउँथ्यो, अझै माथि आउँथ्यो होला।
अब अझै माथि आउँथ्यो होला।
अलिकति आलोचित भएको छु होइन, मैले हेरिरहेको छु सामाजिक सञ्जालमा मान्छेहरूलाई म प्रति गुनासो छ। अब मैले केही मेरो बारेमा भनेको सुनेपछि त मैले त्यसको प्रतिकार त गर्नुपर्छ नि। मैले यदि भनेकै छैन, मैले नगरेको कुरा हो भने त होइन यो मैले गरे होइन भन्नु पर्यो।
ठुलो पर्दा टिभी डिजिटल दुनियाँ।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु तपाईँको साथमा र आज पनि उपस्थित भइसकेको छु। सायद तपाईँले फ्रेममा देखिसक्नु भएको छ होला, एकदम राम्री बनेर बसिराख्नु भएको छ करिश्मा दी। र पक्कै दिदीलाई बधाई पनि, हाम्रो त यो फर्स्ट अन्तर्वार्ता हो होइन, एसएससी पछिको चाहिँ हजुरलाई धेरै धेरै बधाई पनि।
Thank you.
अनि यति राम्री भएर बस्नु भएको छ, त्यसको सुटिङ हुँदैछ कि क्या,
हजुर हजुर हो,
कस्तो भइरहेछ डान्सिङ?
राम्रै भइरहेछ। कति पछि गरेको जिउ फ्लेक्सिबल पक्कै पनि छैन, तर भाव त बुझ्छु होइन, त्यही बानी त्यही नै हो, जीवनभरिको गरेको कुरा होइन। अनि बाजा बज्दा सधैँ खुट्टा हल्लिहाल्छ, त्यही हो।
हजुर, जस्तो अब पढाइबाट मतलब रिजल्ट आएको 2 दिन मात्रै भयो होइन, त्यसपछि फ्री हुनुभएको छ भनौँ अझ।
बिचमा मैले स्कुल जाने क्रममा चाहिँ मैले कामहरू लिँदै लिइनँ कि, अहिले पनि अब विदेशको कार्यक्रमहरू भयो, कामहरू लिएकै थिइनँ मैले। अब अहिले चाहिँ बिस्तारै बिस्तारै अब काम आयो भने काम लिनेछु।
हजुर, मुभीतिर पनि के छ?
म अब अफर आएको कामहरू, बिङ अ सेलिब्रेटी होइन, विभिन्न अब उद्घाटन समारोहहरू, विभिन्न अरू कार्यक्रमहरू यस्तै आउँछ, एडहरू भयो होइन, यस्ता गीतहरू भयो।
हजुर,
अहिले त अब फेरि सिनेमै गर्नुपर्छ भन्ने पनि छैन, अनि त्यसैले धेरै आयो भने अब चाहिँ काम लिन्छु
भन्ने पनि छैन पक्कै। पोहोर सालको तिज, परार सालको तिज, दुईवटा तिजमा दिदीसँग तिजकै अन्तर्वार्ता त गरिसकेको छु होइन, भइसकेको छ।
है। है
तिजको त अब केही न केही अब मलाई अलि थाहा छ दिदीकोसँग होइन। जस्तो अब हाम्रो अहिले जुन सामाजिक सञ्जालमा तपाईँको एकदम बधाई ज्ञापन भइरहेछ होइन, त्यसलाई पनि थोरै जोडौँ।
हजुर हजुर।
धेरैजनाले बधाई दिनुभयो होइन, सबैभन्दा सबै बधाई त स्पेसल हुन्छ, सबैभन्दा स्पेसल।
त्यहाँनिर यही कुरा छ, हामी यहाँ के अरे भिआइपी अथवा विशेष व्यक्तित्वहरू भन्छौँ नि, मलाई के लाग्छ भने हरेक मानिस नै विशेष व्यक्तित्व हो। हरेक मान्छेमा आफ्नै अस्तित्व हुन्छ, आफ्नै गुणहरू हुन्छ। अनि मेरो लागि सबै विशेष, अनि विशेष गरिकन मेरो चलचित्र परिवारले जुन प्रकारले मलाई सद्भाव देखाएर बधाई दिनुभयो, मलाई चाहिँ म एकदम गुड प्लेसमा, राइट प्लेसमा, ठाउँमा रहेछु होइन, मेरो परिवार मसँग छन् भन्ने मलाई भएको छ।
हजुर, पहिला जस्तो जति क्रिटिसाइजहरू भइरहेको थियो होइन, अहिले आएर तपाईँले एकदमै राम्रो नम्बरका साथ होइन, जिपिएका साथ अझै उत्तीर्ण गर्नुभयो होइन।
हजुर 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 हजुर।
अहिले त्यो पहिला भन्ने व्यक्तिहरू र अहिले दिने एन्सरमा पनि त फरक होला नि। पहिला त्यही व्यक्तिले क्रिटिसाइज गर्थ्यो भने अहिले
एटलिस्ट मेरो अगाडि राम्रो भनिरहनु भएको छ, त्यसैले म एकदम खुसी छु होइन। अब त्यही पनि हामी त्रुटि निकाल्ने पनि पक्कै पनि हुन्छन्, कोही पनि पर्फेक्ट पनि हुँदैन। म पर्फेक्ट छु भन्दिनँ, म कोसिस गरेको थिएँ, तर म त्यही स्पेसली मेरो टिचरहरूलाई चाहिँ म एकदम धन्यवाद भन्न चाहन्छु होइन। उहाँहरूले यति धेरै मेरो लागि हार्डवर्क गर्नुभयो होइन, र थिएँ म एकदमै, उहाँहरूले एकदम त्यो उहाँहरू यो सबै मेरो टिचर्सहरूको then हो।
जस्तो फ्रेन्ड सर्कलबाट तपाईँको फ्रेन्डहरू पनि हुनुहुन्थ्यो होइन,
हजुर अभियसली मेरो गोविन्द राई सर होइन, म उसले नै हो यो स्कुल लाने। मैले इच्छा जाहेर गरेँ भने उसले, ऊ चाहिँ मेरो जिन जस्तो हो कि, मैले क्या हुकुम आएका भन्छु नि, त्यो फेरी टेलको जिनहरू हुन्छ नि, अलादिनको त्यो मुभी पनि आउनु लाग्छ, त्यस्तै जस्तै हो।
क्या हुकुम आपका त्यो या
मैले इच्छा जाहिर गर्छु अनि is it possible भनेर सोध्छु उसलाई, why not? उसको मुखबाट मैले नाइ भन्ने शब्दै सुनेको छैन कि, सम्भव छ जे पनि, ए हो त्यस्तो खालको नि। So he is one of my good friend that होइन, उहाँले चाहिँ he always motivate me, त्यही हो।
जस्तो अर्को कुरा के जोड्न मन लाग्यो नि, करिश्मा दिदीको आफ्नो छोरीको भन्दा धेरै नम्बर आयो अरे, यो कुरा आइरहेछ है।
कबुको चाहिँ अलिक फ्लक्चुएट भएको थियो कि पढ्न बिचरा म अब उसलाई त्यस्तो गर्न खोजेँ होइन, तर यस्तो ऊ चाहिँ अमेरिकामा कहिले स्कुलिङ गर्ने कहिले यहाँ स्विच गर्दाखेरि उसको फ्लक्चुएट भएको थियो त्यो अलिकति।
त्यो भने होइन,
त्यही हो, मेरो योभन्दा पनि राम्रो मार्क्स आउँथ्यो होला। मेरो पनि दुईवटा जस्तो एक दिनमा लेट पुगेँ एक्जाम हल, सोसल मेरो बिग्रियो होला जस्तो लाग्छ। एउटा चाहिँ पपुलेसनको मैले पछि स्विच गरेर गराएको थिएँ, जसले गर्दा त्यो किताब थ्रु जान पाएको थिइनँ म, अन्दाजकै भरमा लेखेको हुनाले त्यो दुईवटामा चाहिँ अलि जस्तो लाग्यो मलाई क्या अहिले, नभए राम्रो आउँथ्यो, अझै माथि आउँथ्यो होला।
मार्क्स अलि अब अझै माथि आउँथ्यो होला। अब जस्तो अब कबुकै कुरा जोड होइन, कबुको रियाक्सन कस्तो थियो?
हजुर,
तिम्रो भन्दा धेरै आयो भनेर त हुन्छ नि मम्मी छोरीमा टाइपको।
त्यस्तो होइन, मम्मी छोरीको 3 दिन भयो मैले उसँग राम्रोसँग कुरा गरेको छैन, आज बेलुका गएर गर्छु होला होइन।
हजुर,
मम्मी बच्चालाई यादै गर्न छोड्यो भने
मलाई पनि मम्मीले भन्छ तेरो भन्दा त मेरो मार्क्स आएको थियो भनेर भनिन्छ होइन।
है है, त्यही त त्यही त त्यही त।
अनि त्यो कारणले गर्दाखेरि एउटा त्यो रमाइलो पार्ट पनि हुन्छ।
So we are proud mom, see strong mom.
अनि त्यसो भए कुरा हुन चाहिँ पाएको छैन,
होइन, अलिअलि त भइरहेछ, तर त्यही म आज बेलुका चाहिँ राम्रोसँग कुरा गर्छु होला उसँग।
फ्यामिलीसँग टाइम भइरहेको छैन त्यसो भए।
होइन, हिजो पनि विनोदजी मेरो दादाहरू आइसकेको थियो टिका लाउनु नारायणघाटबाट, सी उहाँदेखि ड्राइभ गरेर 4 आवर्स मेरो लागि आउनुहुन्छ भने चाहिँ कस्तो राम्रो कि। दादाहरूसँग थिएँ अस्ति, यिनीहरू सबै साथीहरू आएर 2 बजेसम्म हामी हल्ला गरिरहेको थियौँ छतमा होइन।
हजुर, रमाइलो भयो।
अनि त्यही हो, चल फन, कस्तो रमाइलो नि अब।
कलेज पनि जोइन गर्ने कुराहरू आएको छ होइन, के छ?
हजुर, कलेज गर्छु किडनी स्कुलमा, मेरो दादा चाहिँ प्रिन्सिपल भइसक्छ किडनी स्कुलको, अनि दादाले चाहिँ यहीँ जोइन गरेर सजिलो हुन्छ किन नजिकै छ, अनि मर्निङ क्लास छ उनीहरूको, अनि त्यसैले मलाई सजिलो हुन्छ त्यहाँ अब।
हजुर, जस्तो सामाजिक कर्महरूमा पनि अलि अब सक्रियता अलिक ज्यादा देखिरहेको छ, के भन्नु?
छु त म अलिकति निराश छु योमा। I think म यो यसको लागि अलि फिट छैन, किनकि मलाई त्यस्तो त्यो हुन्छ नि एउटा ट्याक्टिस हुन्छ नि, एउटा त्यो डिप्लोमेटिक वेहरू आउँदैन।
डिप्लोमेटिक
त्यसैले म बनावटी कुरा गरेर अरू मिलाउनको निम्ति त्यो कुरा बनाइ बनाइ भन्छ नि, त्यस्तो गर्न आउँदैन, जसले गर्दा म अलिकति आलोचित भएको छु होइन। मैले हेरिरहेको छु सामाजिक सञ्जालमा मान्छेहरूलाई म प्रति गुनासो छ। अब मैले केही मेरो बारेमा भनेको सुनेपछि त मैले त्यसको प्रतिकार त गर्नुपर्छ नि। मैले यदि भनेकै छैन, मैले नगरेको कुरा हो भने त होइन यो मैले गरे होइन भन्नु पर्यो। त्यसो भन्दा चाहिँ आपत्ति भयो र म अबदेखि आइन्दा उपरान्त कसैको नाम लिनेवाला छैन। र किनभने म शान्त किसिमले बस्न चाहने मान्छे हुँ, एउटा प्रकृति प्रेमी हुँ होइन, स्वच्छ सिधा सरल छु म कि। अनि त्यही कारण मलाई यो कम्प्लिकेसनहरू चाहिँदैन। सो त्यस्तो भएको छ।
जस्तो कडा जवाफ टाइपको कुराहरू पनि आइरहेको थियो होइन?
भर्खरै हेरेँ मैले स्टाटस, पार्टीको केही व्यक्तिहरूको चाहिँ स्टाटस हेरेँ मैले चाहिँ। अब म नाम लिन चाहन्न है अब, तर मैले कुनै पनि प्रमिसेसहरू, कुनै चाहिँ कसम वादाहरू खाएको छैन मैले कसैलाई फुलफिल गर्छु भनेर होइन। भनेपछि नभएको कुराहरू भन्दा चाहिँ मलाई के भने होला, यस्तो त हुँदै होइन, डाइरेक्ट कुरा गरेर के कुरा भए भए पो अनि राम्रो हुन्थ्यो त। अब त्यस्तो अन्दाजको भरमा बोल्नुहुन्न भन्ने कुरा गरेको थिएँ मैले, कसैलाई डिसरेस्पेक्ट गर्न खोजेको होइन मैले। त त्यसो भन्दा भएको हुनाले चाहिँ म प्लिज होइन एकअर्कालाई सम्मान गरौँ भन्न चाहन्छु म होइन।
हजुर, अब जस्तो तिजको थोरै कुरा जोडौँ भने यसपालिको तिज कसरी मनाउनु?
यसपालिको तिज पनि त्यही हो, मेरो साथीभाइ होइन, त्यही नै हो।
आज तिजमा अलि झक्की झक्काउ खालको ड्रेसहरू हुन्छ होइन,
यो खास पारुले मलाई गरिदिएको डिजाइन होइन, उसको बुटिक छ भनेपछि मलाई राम्रै लाग्यो। Yellow colour is always my favourite. अनि
तर एकदम सुहागो पनि छ, तर अलि त्यो टल्किने टाइपको ड्रेसहरू हुन्छ नि त। तर यसपालि
होइन यो स्क्रिनमा चाहिँ राम्रो देख्छ नि त। अनि एक त तिज भन्न साथै येल्लो, ग्रिन र रेड हो नि त तिज भन्न साथै, अनि गोल्ड विथ सिल्भर होइन तिज भन्न साथै एउटा सुहागनको त्यही हो।
यसपालि चाहिँ सिम्पल भयो, सिम्पल स्विट। जस्तो व्रत त दिदी त्यति बस्नुहुन्न क्या हो होइन?
व्रत चाहिँ त्यति बस्दिनँ म खासै।
व्रत बस्ने, निराहार व्रत बस्ने जति पनि हुनुहुन्छ नि, के भन्न चाहनुहुन्छ?
म नगर्नुहोस् भन्छु त्यस्तो होइन, किनभने मन सब भावना भनेको मनैदेखि हुनुपर्छ, हाम्रो संस्कृतिलाई हाम्रो आत्मसात गर्नुपर्छ। तर त्यो आउट अफ वे गरेर म केही नखाने बेहोस भएको पनि मैले सुनेको देखेको छु कि, त्यसो नगर्नुहोस् अनि हेल्थी बस्नुपर्छ होइन, त्यही हो।
देखेको छ। यसपालिको तिजमा कतिवटा गानामा डान्स गर्ने विचार छ?
खोइ अब यति धेरै भनिरहनु भएको छ, अनि मैले एउटा त गर्ने हो, तर अरू धेरै चाहिँ के गर्ने भन्ने जस्तो छ।
यो एउटा हो कि अरू पनि आउँछ कि के
आइरहेछ अब म खै अलि भ्याएसम्म होइन, सकेसम्म नगर्ने, गऱ्यो भने एक दुईवटा हेरौँ।
भ्याए सम्भवतः राम्रो पायो भने चाहिँ गर्ने के छ त्यस्तो।
हजुर
सो पक्कै तिज नजिकै छ, सबैजनालाई तिजको पनि धेरै धेरै शुभकामना। आजकल फेरि अलि ज्यादा नै होइन, सुरुवातबाट नै तिज मनाउने चलनहरू भइरहेको हुन्छ, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
हजुर, धेरै नै भएको छ। हो, होइन खुसी हुनु त राम्रो हो। एभ्री डे तपाईँ अफोर्ड, if you can afford like होइन, you can have party every day होइन, त्यो that's fine. तर हामी आफ्नो आफ्नो औकात अथवा आफ्नो घाँटी हेरेर हाल्नुपर्छ होइन। आफूसँग भएको खर्च सो अफ गर्नुको निमित्त मात्रै नगरौँ, यसलाई मनैदेखि सेलिब्रेसन गरौँ, किनभने कुनै पनि सेलिब्रेसन मनैदेखि गरेको मात्रै राम्रो हुन्छ आफ्नो।
जस्तो मलाई त त्यति गहना लगाएको नि मन पर्दैन भन्ने खालको कुराहरू गर्नुभएको थियो होइन, मेरो गहना नि छैन भन्नु, त्यति गहना छैन सासूले दिएको मलाई पोहोर साल त्यो कुरा चाहिँ जोड्नु भएको थियो, जोडेँ मैले।
म चाहिँ नि खास I'm not gold होइन, छ गहना नभएको होइन, त्यति मात्रै आएन आएन आएन। हो, म खासै गहना लाउँदिनँ, मलाई यो सुटिङ जस्तो लाग्छ कि यो लायो भने सुटिङमा लाउने जस्तो लाग्छ। म साधारण बस्नु रुचाउँछु, क्याजुअल लुगाहरू लाउनु मन पराउँछु।
हजुर, दर खाने प्रचलनहरू हुन्छ होइन, के त्यो त जानुहुन्छ अनि खाने सबै रमाइलो फ्यामिली।
त्यो छ, मम्मी कहाँ बोलाउनुहुन्छ। हजुर हजुर, खाने हजुर
यसपालि पनि दर खाने पूजासुजा गर्ने के छ,
हजुर। पूजासुजा चाहिँ पञ्चमीको दिनमा गर्छौँ हामी। यो खासमा छेत्री बाहुनको चाहिँ कस्तो हुन्छ नि, यो रजस्वला भएपछि त्यसलाई चाहिँ नि वर्षभरिको छुवाछुत पाप जति हुन्छ नि त्यसलाई पञ्चमीको दिन, विशेष गरेर पञ्चमी हो क्या खासमा तिजको व्रतभन्दा पनि।
पाप धोइन्छ भन्ने खालको कुरा।
अब नेवारी कल्चरमा चाहिँ पहिल्यै बेलसँग बिहा भएको हुन्छ, गुफा राखेको हुन्छ, त्यही भएर उहाँहरूको पर्दैन। हाम्रो चाहिँ गुफा राखिन्छ हाम्रो पनि, तर चाहिँ यो चोखोको निम्ति यो गर्ने गरेको छ।
हजुर, यसपालि पनि पञ्चमी चाहिँ गरिन्छ, पाप धुने हो, पाप धुने हो।
त्यो गरिन्छ, मामीले दतिउन पठाइदिया हुन्छ, त्यो पञ्च माटोहरू त्यो सबै पठाइदिया हुन्छ।
कहिलेकाहीँ छोरीलाई पनि बस, मलाई त एक दिन त व्रत बस भनिसिन्छ नि त, मेरो मम्मीलाई कबुलाई भन्नुभएको छ कि छैन व्रत बस्नलाई?
छैन, मैले त्यस्तो उसलाई गर्दिनँ कि ऊ नेवार भाइ नेवार कल्चरको हो होइन, त्यो अनुरूपै उसले आफूलाई क्यारी गरेको छ। किनभने आफ्नो सभ्यता नेवारको झन् यति धेरै त्यो बृहत छ कि मलाई यति मनपर्छ र हाम्रो नेवारी कल्चर त। अनि उहाँहरूले साँच्चीकै प्रिजर्भ पनि गर्नुभएको छ।
जहिले फेस्टिभल भइरहेको हुन्छ कि फेरि होइन,
जहिले फेस्टिभल भोजहरू कति हो कति होइन। अनि त्यो माथि पनि त्यो मलाई धेरै कुरा मनपर्छ, जस्तो त्यहाँ चाहिँ नि पार्टी जस्तो हुन्छ, भजन गाउने मण्डली हुन्छ, अनि बेलुका बुढाबुढीहरू ग्यादरिङ भएर बस्छन्, कुरा गर्छन्। अब अहिलेको बेलामा हेर्नुहोस् न, कम्पाउन्ड हुन्छ यत्रो ठुलो, बुढाबुढी मान्छे कुनामा कोठामा कहाँ हो कहाँ हुन्छ, अनि इभन आफ्नै छोराछोरीले पनि उहाँहरूलाई इन्टरटेन गर्न सक्दैन नि त। त्यस्तो अवस्थामा उहाँहरूको कल्चर त कस्तो धेरै राम्रो कि बेलुका भजन गाउने, सँगै एउटै एज ग्रुपहरू कुरा गर्ने होइन, त्यो लगायत पूजाहरूदेखि लिएर जात्राहरूदेखि लिएर त्यो नेवारको त मलाई यस्तो मनपर्छ, एकदम धेरै मनपर्छ।
त्यही भएर नेवारसँग जानुभयो होला कि कल्चर मन परेर।
त्यस्तो होइन, तर यो हाम्रो नेपालको सारा कल्चर नै मनपर्छ। तामाङहरूको भयो, तराईको चौधरीको, यो थारूहरूको यस्तो राम्रो छ ड्रेसदेखि लिएर होइन। अब त्यो कुरा यो धेरै रहर लाग्ने के, त्यस्तो छ नि हाम्रो।
रहर लाग्ने क्या हामीलाई चाहिँ। हजुर, जस्तो पहिलाको अब जेनेरेसन अलि ग्याप भयो होइन, पहिलाको तिज अहिलेको तिज पनि सबै हेर्दै आइरहनु भएको छ हजुरले त होइन, कस्तो लाग्छ पहिला कस्तो थियो अहिले कस्तो थियो, थोरै जोडौँ न।
हजुर हजुर। पहिला यस्तो कलरफुल तिज थिएन, कलरफुल थिएन, तर कस्तो भन्दाखेरि पूजा आजा त्यो मनैदेखि गर्ने, हामी 2 बजीदेखि गएर मन्दिरमा लाइन बस्नेदेखि लिएर त्यो कुराहरू चाहिँ नि त्यो अहिलेको भन्दा झनै राम्रो थियो जस्तो लाग्छ।
पहिले कहिले निर्जला व्रत बस्नुभयो कि भएन?
छैन, मैले पनि बसेको छैन त्यो चाहिँ, सरी।
बस्नु भएन। ओके, सो पक्कै सबैजना धेरै लाइनमा कुरिराख्नु भएको छ, हामी पनि सर्टकट कुरा गरौँ।
हजुर,
सो हजुरलाई धेरै धेरै फेरि पनि बधाई होइन, अझै करियरमा अझै सफलता दिँदा मिलोस् होइन, त्यसको लागि शुभकामना पनि
thank you. हजुर, कोसिस गर्ने हो अनि मैले यो नै गर्छु, म यस्तो भयङ्कर ठाउँ बनाउँछु भनेर गरे हुँदैन, मनदेखि गर्छु जे पनि होइन। तर म मनदेखि गर्दाखेरि कहिलेकाहीँ मनै दुख्ने कुराहरू पनि हुँदो रहेछ होइन, त्यो पनि भइरहेछ।
भइरहेछ।
तर म त्यस्तोसँग चाहिँ आत्तिन्न, तर फेरि पनि अब पढाइलाई कन्टिन्यू गर्छु होइन। त्यही हो, आफ्नो आफ्नो बेस्ट गर्छु कि, त्यही हो।
हस्, thank you so much the, अनि thank you so much, अनि करियरको धेरै धेरै शुभकामना अझै।
हस्, thank you so much, thank you so much, thank you.